तपाईको यो कार्यकाल सफल बनाउन र बालेन शाहप्रति जुन उत्साह चाहना छ, जसले तपाईहरुले भ्रष्टाचारीलाई जुन गिरफ्तार गर्ने सुरुवात गर्नुभएको छ, त्यसको लागि प्रधानमन्त्री गृहमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। र हामीले चाहेको पनि यही हो, हामी पनि भ्रष्टाचारमुक्त देश नेपाल निर्माण भएको हेर्न चाहन्छौँ। 47 साल पछाडिको राष्ट्रिय ओहदामा बस्नुभएका सबैको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो प्रमुख माग त्यही नै हो। के अरे सुदन गुरुङ चाहिँ ज्ञानेन्द्र सरकारको मान्छे हो भनेर चाहिँ एउटा पत्रकारले कमेन्ट गरेर मैले हेरेको थिएँ। राजाको लागि सुदन गुरुङ मात्रै होइन, राजाको त यो अहिले भएको राष्ट्रपति बालेन शाह, सुदन गुरुङ सबै राजाको प्रजा नै हो नि त। हामी मान्छेहरू आत्तिरहेछन्। हिजो 63मा भन्दा अगाडि 2061 साल माघ 19 गते राजाको चाहिँ शाही कदम पछाडि भएको शैलीमा यो सरकार गयो भनेपछि हिजो ज्ञानेन्द्र सरकारले गरेको कार्य त यही सरकारले पनि गर्नुपर्ने रहेछ 20 वर्ष पछाडि। कति दूरदर्शी कदम ज्ञानेन्द्र सरकारको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यो त एउटा अहिले चाहिँ पत्रकार एकजनाले चाहिँ लेख्नु भएको थियो, त्यो मैले हेरेको थिएँ। र रहेको कुरा अब राजा भनेको सबैको साझा हो, राजा बिना यो देश, यो नेपाली हामी अनाथ हुन्छौँ। त्यस कारणले चाहिँ यो देशको मेरुदण्ड राष्ट्रसत्ता पुनर्स्थापना गरौँ। हाम्रो सडक आन्दोलन धेरै हामीले गर्नु नपरोस्। म बालेन शाहलाई भन्न चाहन्छु, राष्ट्रसत्ता पुनर्स्थापना भएन तपाईँ यही राष्ट्रपति प्रोसेसमा जानुभयो भने फेरि तपाईँले आफ्नो दलको राष्ट्रपति बनाउनु होला। त्यो राष्ट्रपति सर्वमान्य राष्ट्र प्रमुख राष्ट्रिय अभिभावक हुन सक्दैनन्। त्यो त तिनवटा राष्ट्रपतिले प्रमाणित गरिसकेको कुरा छ। हामी चाहन्छौँ बालेन सरकारको निरन्तरता, भागेको राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण। हाम्रो आन्दोलन पर्सि हुँदैछ, त्यो आन्दोलन सरकार विरोधी आन्दोलन होइन, हामी व्यवस्था विरुद्ध राष्ट्रपति हटाउनुपर्छ, भागेको राष्ट्रपति खारेज गर्नुपर्छ भन्ने आन्दोलन हो। सरकारको निरन्तरता हामी चाहन्छौँ, बालेन सरकारको निरन्तरता। काम द्रुत गतिमा गइरहेछ, युवाले गर्नुपर्ने एउटा चाहिँ जोस जाँगर र चाहिँ देशको पक्षमा काम गर्नुभएको छ। यहाँहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस कारणले चाहिँ बालेन सरकारको पक्षमा हामी छौँ, तर चाहिँ राजा ल्याएर राखौँ, राजा ल्याएर राखौँ। राजाको पक्षको जनमत भोलि विद्रोहमा परिणत नहोस्। त्यो राजाको पक्षको जनमतले पनि तपाईँलाई धेरै भोट हालेको छ। बालेन शाह प्रधानमन्त्री भएर राजा ल्याउँछ अरे भनेर भोट माग्न जाँदाखेरि बालेन शाह राजा ल्याउनुपर्छ है भनेर जनताले चाहिँ पटक पटक क्वेसन गरेको त मिडियामै आएको छ। उहाँको कार्यकालमा चाहिँ गणतन्त्रको नामबाट ब्रह्मलुट गरेर भ्रष्टाचार गरेका नेताहरू जुनसुकै हैसियतका भए पनि काल कोठरीमा जानेछन् भन्ने विश्वास हामीले लिएका छौँ। भ्रष्टाचारमुक्त समाजको लागि र यो देशलाई वीर गोरखकालीको वीर नेपालीहरूको देश बनाउनको लागि यो जनताले दिएको मतलाई हामी सम्मान गर्न चाहन्छौँ। अब हुन त यही मञ्चबाट मैले पटक पटक भन्ने गरेको थिएँ, यो देशमा बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ, तर यो भ्रष्टाचारले गनाएको गणतान्त्रिक व्यवस्था, काण्डै काण्डले गनाएको गणतान्त्रिक व्यवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री भएको, यो व्यवस्था मानेको अनि भागेको राष्ट्रपतिबाट शपथ खाएको त्यो चाहिँ सुहाउँदो देखिएन। हामीले पटक पटक भनेका थियौँ, जुन किसिमको मत जनताले दिएर पठाए राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन शाहको लागि, बालेन शाहको लागि चुनौती र अवसर दुवै छन् र हामीले राजसंस्था पुनर्स्थापना गर्नको लागि कुनै एउटा व्यक्ति, कुनै एउटा समूह, कुनै एउटा पार्टीको मात्रै भर परेको अवस्था पनि छैन। यो राजसंस्था सबैको साझा हो, राजा सबैको साझा हो। देशको सान मान र इज्जतको लागि, देशको सान मान र इज्जतको लागि राजसंस्था चाहियो भन्ने हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो सडक आन्दोलन त्यो हाम्रो जारी छ। त्यसको लागि पनि हामी साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै सडक आन्दोलन गर्दा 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 हजारौँ कार्यक्रम गरेर आज हामी 15औँ स्थापना दिवसको ठाउँमा आइपुगेका छौँ। जनताले साथ दिएरै आज यो परिस्थिति निर्माण भएको छ। जनताले साथ दिएका थिएन भने त एउटै कार्यक्रममा हामी पूर्णविराम लाग्थ्यौँ होला। त्यस कारणले जनताको चाहना, मनोभावना र जनताको इच्छा, जनताले चाहे अनुसारका कार्यक्रम साई युवा शक्ति नेपालले 15औं स्थापना दिवससम्म आइपुग्दा त्यो दिएकै छ। र म साई युवा शक्ति नेपालको अध्यक्ष भएर जेल नेल सारा कुरा, राज्यद्रोहको मुद्दा अहिले पनि म यो गणतान्त्रिक राज्यले तानाशाह सरकार, तत्कालीन केपी ओली सरकारले लगाएको मुद्दा, राज्यद्रोहको मुद्दाको तारिक धाएर भर्खर आउँदैछु। हामी सबै कठिन सङ्घर्ष पार गर्न तयार छौँ, तर राष्ट्र संस्था पुनर्स्थापना हुनपर्छ भन्ने हाम्रो दृढ सङ्कल्प, दृढ इच्छा र जनता सडकमा आउँछन् भन्ने त्यो जनविश्वासका साथ हामी सडकमै छौँ। अहिले जेनजी आन्दोलन पछाडि, जेनजी जनआन्दोलन पछाडि जुन जनमत यो व्यवस्था विरुद्ध थियो, जुन जनताले गणतन्त्र ल्याउने काङ्ग्रेस एमाले माओवादीलाई त्यही बेला बहिष्कार गरिसकेका थिए, पार्टी कार्यालय आगो लगाएर बहिष्कार गरिसकेका थिए, तर पनि 6 महिना अन्तरिम सरकार बन्यो। त्यो सरकारले टिकाएका यी दलहरू चुनाव आइसकेपछि त भित्तामा पुऱ्याएर चाहिँ मत दिए जनताले। भनेपछि गणतन्त्र, गणतान्त्रिक व्यवस्था र गणतन्त्र ल्याउने मतियारहरू जनताले मन नपराएको भन्ने कुरा त पुष्टि भएको छ। र अहिले गणतन्त्र भनेको एउटा धतुरोको बोट हो। त्यो धतुरोको बोटमा चमत्कार भयो, बालेन शाह जस्तो फुल फुल्यो। उहाँलाई जनताले यो गणतन्त्र फाल्ला, हिन्दू राष्ट्र ल्याउला, राष्ट्र संस्था ल्याउला भनेर त्यो मत दिएर पठाएका छन्। त्यो जनभावना र त्यो जनचाहना पुरा गर्न म बालेन शाह सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु। र हामीले भने शासन जनताको छोराले गर्ने, तपाईँ शासक भएर देशको काम गर्नुहोस्, देश विकास गर्नुहोस्, देश बनाउनुहोस्, तर नेपालको शान मान र इज्जत, नेपालको प्रतिष्ठाको लागि, नेपालको गौरवको लागि शाहवंशीय राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गर्नुपर्छ। भागेको राष्ट्रपति आफूभन्दा माथि राखेर शासन गर्दा बालेन शाहको त्यो शक्ति क्षीण भएको छ। गत भदौ 24 गते नेपालको यो गणतन्त्रको राष्ट्रपति चाहिँदैन भनेर शीतल निवास आगो लगाएर लहटेको राष्ट्रपतिले शपथ खुवाउनु भयो बालेन शाहलाई। बालेन शाह प्रधानमन्त्री भएकोमा सारा जग खुसी थियो, तर राष्ट्रपतिले शपथ खुवाउँदा जुन भागेको राष्ट्रपति, जनताले बहिष्कार गरेको राष्ट्रपति, त्यो चाहिँ सुहाउँदो देखिएको छैन। त्यसकारण त्यसलाई करेक्सन गर्न श्री 5 ज्ञानेन्द्र सरकारको संविधान संशोधन गरेर भए पनि गद्दी आरोहण गराउने एउटा मिति तय गर्न म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु। अब साई युवा शक्ति नेपालको विषयमा म जान चाहन्छु। साई युवा शक्ति नेपालले अहिलेसम्म देशव्यापी रूपमा राज संस्था चाहियो, गणतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ, सङ्घीयता खारेज गरौँ भनेर त्यो किसिमका कार्यक्रम, जनता जगाउने कार्यक्रम चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेछौँ। हामी कुनै पनि चुनावबाट लोभिएका छैनौँ। हामीलाई कुनै पनि यो नेपाल सरकारको गणतान्त्रिक सरकारको पदले हामीलाई लोभ्याएको छैन। हामी दृढ विश्वासका साथ राज संस्था पुनर्स्थापना गर्ने, राष्ट्रिय झन्डा बोक्ने र नेपालीहरूको त्यो शक्ति एक दिन सडकमा आउनेछ भन्ने पर्खाइमा हामी निरन्तर रूपमा अहिलेसम्म हामी कार्यक्रम गरिरहेछौँ र हाम्रो कार्यक्रममा जनविश्वास बढ्दो छ। पर्सि हामी साई युवा शक्ति नेपालको चैत 21 गते हुने 15औं स्थापना दिवसमा माइतीघर मण्डलामा हामी ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको माग गर्दै खुल्लम खुल्ला जनतामाझ हामी वार्षिक उत्सव मनाउँदैछौँ। धेरै पार्टी सङ्गठन अभियानहरूले वार्षिक उत्सव पार्टी प्यालेस अथवा कुनै हलमा कुनै सेमिनारमा कार्यक्रम गरेर मनाउँछ, तर हामी साई युवा शक्ति नेपालले सधैँभरि सडकमा जनतामाझ राजाको माग गर्दै साई युवा शक्ति नेपालले चाहिँ त्यो किसिमको वार्षिक उत्सवको थालनी गरेको छ। यो 15 वर्ष अगाडिदेखि हामी सडकमै साई युवा शक्ति नेपालको स्थापना दिवस मनाउँदै आएका छौँ र 15औं स्थापना दिवसमा राज संस्थाको माग गर्दै हुने कार्यक्रममा देशव्यापी रूपमा देशभरिका अब धेरै मान्छेहरूलाई के लागिरहेछ, अब बालेन शाहको दुई तिहाईको सरकार भएको छ, अब यो देशमा चाहिँ अब राजा आउँदैन, राप्रपाले पनि भोट पाएन भन्ने मोरल डाउन किसिमका कुराहरू पनि त्यो निस्केको छ। म यही मञ्चबाट भन्न चाहन्छु, राजाको पक्षको जनमत 90% जनमत जो राजा चाहन्छन्, जो अहिले पनि राजाको फोटो राखेर चाहिँ यो देशमा राजा हुनुपर्छ, राजा ल्याउँ, देश बचाउँ भन्ने पोस्ट गरिरहेछन्, ती लाखौँ लाख जनता, ती करोडौँ जनता राजाको पक्षको त्यो सही मत त्यो हो।
यो चुनाव भनेको राजा राख्ने कि गणतन्त्र हटाउने भन्ने चुनाव थिएन। यो चुनाव भनेको गणतान्त्रिक व्यवस्थाले गराएको निर्वाचनमा कुन दल ठुलो बनाउने भन्ने किसिमको चुनाव थियो। त्यसमा घन्टी पार्टी अथवा स्वतन्त्र पार्टीलाई चाहिँ जनताले ठुलो बनाइदिए। बालेन शाह प्रधानमन्त्री भएर आउनु भएको छ, उहाँलाई हामीले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरिसकेका छौँ। र अहिले हामीले हिन्दू राष्ट्रको विषयमा, राजाको विषयमा, खै जनता कहाँ छन्, जनता कसरी आउँछ राजा भन्ने क्वेसन आफूले आफूलाई क्वेसन गरेर बसेको जनतालाई म के भन्न चाहन्छु भने जनताले चाह्यो भने केही घन्टामा नेपालमा राजसत्ता पुनर्स्थापना हुन्छ। तर अब हामी सडक आन्दोलन गर्दा गर्दा यत्रो जनता हामीले जगायौँ, पटक पटक ठुल्ठुला कार्यक्रमहरू पनि भए, हामी राज्य विरुद्ध लडिरहेछौँ, अहिले पनि लडिरहेछौँ। शान्ति बाटोबाट पुनर्स्थापना गर्ने हो भने अहिले स्वतन्त्र पार्टीले 2/3 नजिकको मत प्राप्त गरेको छ। र बालेन सरकारलाई म भन्न चाहन्छु, नेपालमा व्यवस्था परिवर्तन, राजा फर्काउने हो भने यो शक्तिलाई सदुपयोग गर्न म अनुरोध गर्न चाहन्छु। यो शक्ति जनताले किन दिएर पठायो भने यो अब एकमुष्ट रूपमा यो राजा ल्याउने शक्ति भनेकै यो बालेन शाह हुन्छ भनेर चाहिँ जनताले पत्याएर पठाएको छ तपाईँलाई। तपाईँले राजसंस्था पुनर्स्थापना गरिदिनु भयो भने हामीले सडक आन्दोलन धेरै गर्नै पर्दैन। हामी तपाईँको कामको प्रशंसामा सडकमा सामान्य कार्यक्रमहरू गरौँला। तर अब अहिले धेरै मान्छेले भन्छन् अब तपाईँहरूले गर्नु सक्नु भएन, बालेनले राजा ल्याइदिने हो र। राजा भनेको सबैको साथ, जसले पनि ल्याउनु पायो, तर राजा ल्याएर यो देशको शान मान इज्जतको लागि चाहिँ यो जसले गर्छ त्यसले ऐतिहासिक काम गर्छ। यो देशमा राजा नहुँदा हामी टुहुरा भएका छौँ, राजा नहुँदा हाम्रो जुन स्वाभिमान गिरेको छ, राजा नहुँदा दलको राष्ट्रपति भएर सधैँभरि यो नागरिकता बेच्ने र चाहिँ दलको काम गर्ने राष्ट्रपति यो देशको लागि चाहिएन। राजा नहुँदा विश्वको एकमात्र हिन्दू सम्राट, हिन्दू अधिराज्य नेपालको त्यो शक्ति हाम्रो खुस्किएको छ। राजा नहुँदा यो देश 7 टुक्रामा विभाजन भएको छ। त्यस कारणले राजा आएर शासन गर्ने होइन, राजा आएर यो देशको गौरव बचाउने हो, यो देशको शान बचाउने हो, यो देशको मान बचाउने हो। त्यस कारणले बालेन शाहज्यूलाई म के भन्न चाहन्छु भने यो 2/3 मतको सरकारले भ्रष्टाचारी काण्डहरूलाई जेल हाल्नुहोस्, भ्रष्टाचार गर्ने भ्रष्टाचारका चाहिँ अपराधीहरूलाई जेल हाल्नुहोस्, त्यसमा हाम्रो साथ समर्थन छ। देश बनाउनुहोस्, युवाको पक्षमा काम गर्नुहोस्, भएभरका युवाहरूलाई यहीँ नेपालमा उद्योग धन्दा कल कारखाना पुनः स्थापना गरेर काम दिनुहोस्, खाडीमा रहेका युवाहरूलाई नेपाल फर्काउनुहोस्, त्यसमा हाम्रो साथ सहयोग समर्थन हुन्छ। र 80 लाखदेखि 1 करोडको हाराहारीका युवाहरू त्यसलाई नेपालमा फर्किने वातावरण बनाउनुहोस्, त्यसको लागि पनि हामी पूर्ण साथ दिन चाहन्छौँ। त्यो काम सबै तपाईँले गर्नुहोस्, तर भागेको राष्ट्रपति हटाएर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ। त्यति गर्दा नेपालको इज्जत यो विश्वमा अमेरिका सुद्धा आएर झुक्ने अवस्था बन्छ, शक्ति राष्ट्रहरूले सम्मान गर्ने अवस्था बन्छ। त्यो त तपाईँले धेरै अध्ययन गर्नुभयो होला, किनकि धेरै मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा संसद भएर आएका मान्छेहरू, हिजो राजा आऊ देश बचाऊ भनेर नारा लाउने मान्छेहरू धेरै संसद भएर आउनु भएको छ। यहाँहरू सबलाई म बधाई दिन चाहन्छु। तर राजा सबैको साझा भएको कारणले चाहिँ धेरै मान्छेहरूमा भ्रम छ, राप्रपाको मात्रै राजा हो कि दुर्गा प्रसाईको मात्रै राजा हो कि। राजा भने कसैको व्यक्ति, समूह, पार्टी कसैको होइन, राजा भने सिङ्गो नेपालको हो। जुन शाह वंशीय राज संस्थाले सिङ्गो नेपाल निर्माण गर्यो, सबै नेपाली जनताको साझा सम्पत्तिको रूपमा श्री 5 ज्ञानेन्द्र सरकार हो। र राजाले चाहिँ यो चुनाव पछाडि हुने द्वन्द्वको विषयमा बोलिबक्सिया थियो। चुनाव भए लगत्तै जुन एउटा द्वन्द्वको सिर्जना भएको छ, अब गणतन्त्र ल्याउने प्रमुख पार्टीका शक्तिशाली कार्यक्रम हिजो भर्खर हामीले माइतीघर मण्डलामा हेऱ्यौँ। अब गणतन्त्र ल्याउने पार्टीहरूलाई जनताले बहिष्कार गरिसके, उनीहरूको सडक आन्दोलनमा मान्छे आउन छोडिसके। त्यस कारणले अब यो देशमा मान्छे राष्ट्रिय झन्डा बोकेर देश बनाउने व्यक्ति बालेन शाह हो र देशको शान बढाउने शक्ति भनेको राज संस्था हो, राजा नै हो, ज्ञानेन्द्र सरकारै हो भन्ने किसिमको चाहिँ जनमत तयार भइसकेको अवस्थामा चाहिँ राज संस्था ल्याउन म अनुरोध गर्न चाहन्छु। र हिजो भर्खर बालेन शाह सरकारले एउटा संविधान संशोधन एउटा चाहिँ के गठन गर्ने निर्णय गर्नु, समिति गठन गर्ने निर्णय गर्नुभयो। र बालेन सरकारभन्दा अगाडि सुशीला कार्की सरकारले दुर्गा प्रसाई हामी गएर पनि नेपालको राज संस्था फर्काउने बाटो संविधानबाट पनि हुनसक्छ भनेर सुशीला कार्की सरकारले पनि एउटा चाहिँ नेपालमा संविधान संशोधन आयोग बनाउने, त्यहाँ राज संस्था पक्षधरहरूलाई पनि राख्ने र राज संस्थाको बाटोको विषयमा संवैधानिक बाटो खोज्ने भन्ने कुराहरू त्यही बेला भएको थियो। र यो आयोगमा सडकमा भएका राजसंस्था चाहने शक्तिहरूलाई पनि समेटेर यो आयोग बनाउँदा यसले सर्वपक्षीय मान्यता प्राप्त गर्छ। हिजो एमाले कङ्ग्रेस माओवादीले बनाएको जस्तै उही दलको र शक्तिको आडमा बनाएको आयोगको त्यो जनहितकारी हुँदैन, त्यहाँ जनताको सहभागिता नभएपछि भोलि जनता त्यो आयोग विरुद्ध खडा हुन सक्छन्। त्यसैले बालेन सरकारलाई सुझबुझका साथ त्यो संवैधानिक आयोगमा सडकमा भएका हाम्रो शक्ति, राजसंस्थाको पक्षको शक्तिलाई पनि मिलाएर संवैधानिक बाटो पनि हेरौँला। सडकको आन्दोलन हाम्रो जारी छ। त्यसकारणले जनताको उकुस मुकुस भनेकै यो गणतान्त्रिक व्यवस्था, यो राष्ट्रपति व्यवस्था र यो धर्मनिरपेक्षता, राजा ल्याउने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्रको सङ्केत त शीतल निवासमा तपाईँले देखाउनु भएको छ। 108 सनात, 108 चाहिँ ब्राह्मण राखेर, 108 बौद्ध गुरु राखेर जुन किसिमको पाठ र होम हमादि गर्नुभयो, त्यसको लागि पनि तपाईँले नेपालको सनातन धर्म संस्कृति तन्त्र मन्त्र के हो भन्ने कुरा देखाउनु भएको छ। त्यसको लागि पनि हामी बालेन शाहलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने, राजा पुनर्स्थापना गर्ने र हिन्दू सम्राट पुनर्स्थापना गरेर बालेन सरकारलाई निरन्तरता दिन हामी साथ सहयोग दिन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै 21 गते, यही फागुन यही चैत 21 गते हामी माइतीघर मण्डलामा 12:30 बजे राष्ट्रिय झन्डा बोकेर राजाको पक्षमा साई युवा शक्ति नेपालले आफ्नो स्थापना दिवस जनतामाझ मनाउँदैछ। सबै आउनुहोला, सबैको साझा कार्यक्रम हो। काङ्ग्रेस एमाले माओवादीभित्र भएका राजावादी राजभक्त शक्तिहरू पनि आउनुहोला जो राजसंस्था चाहनुहुन्छ। आज राजसंस्था नबोक्दा तपाईँहरूको हालत के भयो त्यो देख्नुभयो होला। अझै पनि एमाले कङ्ग्रेस माओवादीको चेत खुलेको छैन। राजा नहुँदा यो हालतमा पुगेका छन्, अझै पनि राजालाई गाली गर्न छोडेका छैनन्, अझै पनि राजाको मुद्दा बोक्न यिनीहरूलाई चाहिँ हिन्दाबोध भइरहेछ, लाज लागिरहेछ। त्यसैले दलीय राष्ट्रपति फालेपछि अनि राजाको महत्त्व के रहेछ भन्ने कुरा बल्ल उहाँहरूले थाहा पाउनुहुन्छ। यति भन्दै म दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।